अरू सबै चिज मर्छ, कृष्ण पनि मर्दैन, आत्मा पनि मर्दैन। र कति राम्रो शरीर, कति मोटो शरीर भन्छ नि, हो त्यो शरीर नै भएको हुनाले शरीरको नाम रहेको कृष्ण कन्हैया लालको शरीर नै भएको। र सर्दाखेरि अब यो आत्मा सर्नु त सर्ने हो, तर आत्मा सर्दाखेरि यो आत्मा कहाँ लाने भन्ने चाहिँ हजुर हाम्रै हातमा छ। हाम्रो आत्मा कता लाने? दुःखमा लाने कि नरकमा लाने कि वैकुण्ठमा लाने कि विष्णुलोकमा लाने कि नारायणको लोकमा लाने कि शिवलोकमा लाने कि नरकमा लाने कि भगवान परमात्मा कृष्णको धाममा लाने हाम्रै हातमा छ। हामीले नै गर्ने हो,
परमात्मा जान्छ,
हामीले नै गर्ने हो। यो आत्माको चाहिँ नि आत्माघाती भनेको छ नि, आत्माघाती भनेको कसलाई भनिन्छ भने आत्माघाती भनेको जुन यो आत्मा लगेर परमात्माको धाममा नलगेर अन्त लगियो भने आत्मघाती भनेकै त्यही हो, आत्मघाती भनेकै त्यही हो। र यो आत्मालाई परमात्मा कृष्णको धाममा लाने कोसिस गर्न सकियो यदि भने अनि त्यो कृष्णको धाममा यो हाम्रो आत्मा पुग्छ। त्यो ठाउँमा पुगिसकेपछि फेरि यो संसारको आमाको गर्भमा आउनु पर्दैन, आउनु पर्दैन। र जुन एउटा भजनमा पनि भनिरहेको छु र जुन एउटा प्रसङ्ग थियो, यो 12 बजेको प्रसङ्ग भनेको यो भगवान परमात्मा श्रीकृष्ण प्राकट्य भएको समय भएको हुनाले मैले बुझ्दाखेरि शास्त्रको ज्योतिषशास्त्रको प्रमाणमा 12 बजेको समय भनेको अत्यन्तै उत्कृष्ट भगवान कृष्ण सवारी भएको समय हो। र एउटा राजा, एउटा प्रधानमन्त्री, एउटा चाहिँ कुनै बैठकमा मिटिङमा जाँदाखेरि ता कत्रो चाहिँ सौभाग्यको समय रहेछ आज हाम्रो हजुर सवारी हो, मिटिङमा भाषण गर्न आउनुभयो भनेर भन्छन् भने यो परमात्मा संसारको चाहिँ संसारको पालना गर्ने, यो संसार सृष्टि गर्ने परमात्मा आएको समय। त्यो ब्रह्मा विष्णु महेश्वरलाई पनि सृष्टिकर्ता उहाँ नै हो। त्यसो भएको हुनाले यसरी यो धर्म र कर्मका बाटाहरू केही छुट्टै छन्। कर्म भनेको हाम्रो हातबाट जो जति गरिन्छ यो कर्म हो। कर भनेको हात, हातबाट गर्ने चिज जति गरिन्छ त्यो कर्म गरियो। जुन मनबाट गरिन्छ, आत्माले गरिन्छ, भित्र हृदयदेखि नै उत्पत्ति भएको चिजहरू जति हामीले जे जे गरिन्छ त्यो चाहिँ परमात्माको लागि हुन्छ, परमात्माको लागि हुन्छ। र हाम्रो समय अत्यन्तै छोटो छ। अब यो चाहिँ नि हजुरको केही समय अलिकति लामो समय, लामो दिन आएको बेला परमात्माको कृपा भएछ यदि भने यो त कृपाभन्दा बाहेक अरू केही हुँदैन। मैले मात्रै भन्छु भनेर पनि हुँदैन, हजुरहरूले सुन्छु मात्रै पनि हुँदैन। यो समय प्राप्ति परमात्माले दिनुभयो यदि भने यी शास्त्रका केही दुई चारवटा शब्दहरू, अनुभव गरेका कुराहरू यहाँहरूलाई अवगत गराउने सौभाग्य मिलोस् भन्दै यो जुन एउटा 12 बजेको प्रसङ्गलाई मैले यी पूर्ण गर्दै अब हामी केही समय चाहिँ नि यो भजनतिर लागेका छौँ। र मैले यहाँ के भन्न खोजेको भने माताकै तपसबाट, माताकै कृपाबाट, माताकै दयाबाट र उहाँकै यो एउटा धैर्यताबाट हामीले पनि यस ज्ञानरूपी गङ्गामा मिठा मिठा भजनहरू सुन्न पायौँ, माताको दर्शन गर्न पाइयो, यो मन्दिरको दर्शन गर्न पाइयो, यो घरको दर्शन गर्न पाइयो र यस्ता यस्ता चाहिँ महात्मा जस्ता यस्ता चाहिँ एउटा तपस्वीहरूको दर्शन गर्न पाइयो, दिदीबहिनीको तपस गर्न पाइयो। यसरी यो चाहिँ यो एरियाको चाहिँ फुल बगैँचा, यो वृन्दावन जस्तो ठाउँको दर्शन गर्न पाइयो। यस्तो दर्शन गर्नको लागि हामी पनि धेरै आभारित छौँ। यस्तो परमात्माको कृपा मिलिरहोस् भन्दै म एउटा यो माताको भजन गाउन म कोसिस गर्दैछु। कृष्ण कन्हैया लालको।